अर्थतन्त्र शिथिल भएकोमा चौतर्फी चिन्ता भइरहँदा समग्र बजेट प्रणालीलाई नै रूपान्तरण गर्ने भन्दै संसदमा पूर्व बजेट छलफल फागुन 15 भित्र गर्ने गरी सरकारले गत वर्ष अध्यादेश जारी गर्यो। त्यसै अनुसार बजेट तयारीबारे छलफल पनि भयो। संसद अधिवेशन सुरु भएपछि त्यसले निरन्तरता पाएन। बरु त्यो अध्यादेश जगाउने कानुन 5 महिनादेखि अर्थ समितिमा विचाराधीन छ। अब अध्यादेशले संशोधन गरेका व्यवस्था जगाउन नसकिए आगामी फागुनमा प्री बजेट छलफल हुने सम्भावना कम छ।
सो त पास गर्नै पर्छ नि, त्यो त कामै अड्किन्छ। तर अहिलेको पाइपलाइनमा त्यो छैन भने क्या तपाईँलाई मैले अहिले हामी छलफलमा अहिले चाहिँ त्योलाई अगाडि ल्याइरहेको अवस्था छैन, ढाँट्न भयो त। अहिले अब प्रस्तावै मैले चाहिँ ब्याङ्किङ कसुर पछाडि अब भन्सार विधेयक गर्न लागेको छु त, अनि त्यसमा अहिले छलफलै सुरु भएको छैन।
सरकारले आफ्नो स्वार्थ अनुसार दुरुपयोग गरेको कानुन हो, संवैधानिक परिषद सम्बन्धी ऐन। संवैधानिक निकायमा पदाधिकारी नियुक्ति सम्पूर्ण सदस्य संख्याको बहुमतको सट्टा तत्काल कायम सदस्यको बहुमतले निर्णय गर्ने गरी अध्यादेश ल्याइयो। बरु नयाँ विधेयक बनेपछि राज्य व्यवस्था समितिले अध्यक्षसहित 50% सदस्यले निर्णय गर्न सक्ने गरी संशोधन गरेर प्रतिवेदन तयार पारेको छ। रोचक त के छ भने अघिल्लो अधिवेशनमै तयार पारी सभामुखलाई बुझाइएको प्रतिवेदन राजनीतिक स्वार्थका कारण अघि बढ्न सकेको छैन। किनभने विधेयकमाथि छलफल हुँदा नेपाली कंग्रेस सत्तामा हुँदा एउटा र विपक्षमा हुँदा अर्कै व्यवस्था राख्ने अडानमा रह्यो। एमालेको अवस्था पनि ठिक त्यस्तै थियो। अहिले यी दुई दल सत्तापक्षी भएकाले परिषदको अध्यक्ष निर्णायक हुने व्यवस्था हटाएर तत्काल कायम सदस्यको बहुमतले निर्णय गर्ने व्यवस्था गर्न लागेका छन्। यति मात्रै होइन, एमाले कंग्रेस गठबन्धन भएपछि संवैधानिक परिषदमा प्रतिपक्ष निर्णायक हुने भएकाले त्यसलाई कसरी आफ्नो पक्षमा बहुमत बनाउने भनेर सत्तारूढ दल लागिरहेका छन्। राजनीतिक स्वार्थका कारण प्रतिवेदन नै लेखिसकेको विषय अघि नबढाउँदा कानुन शून्यको अवस्थामा छ। अहिले पनि संवैधानिक नियुक्तिमा गणपूरक संख्या कति भन्नेमा गणपूरक र निर्णयका लागि कति संख्या आवश्यक पर्ने कानुन छैन।
प्रधानमन्त्री संसदबाट निर्वाचित हुन्छ। संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई एउटा कुनै समितिमा र एक ठाउँमा गएर कर्नरमा अल्पमत पारेर कुनै काम गर्न थालियो भने संवैधानिक व्यवस्थामाथि प्रहार हुन्छ भन्ने सोचेर प्रधानमन्त्रीकै सुप्रिमेसीमा प्रधानमन्त्री सहितको बहुमतले पेश गरेका संवैधानिक परिषदले पेश गरेका सदस्यहरू अथवा प्रमुखहरूलाई नियुक्ति गर्ने प्रावधानसहित अहिले समितिमाबाट पास भएर गएको छ। सभामुखले सायद समय भ्याउनु भएन होला अस्तिको सदनमा, अब आउने सदनमा लिएर जानुहुनेछ।
अर्को विवादित अध्यादेश हो राजनीतिक दल सम्बन्धी। 40% सदस्य भए पार्टी फुटाउन सक्ने व्यवस्थालाई 20%मा झारेर सरकारले 2077 र 78 सालमा दुई पटक अध्यादेश ल्याएको थियो, तर त्यसलाई प्रतिस्थापन गर्ने कानुन 3 वर्षसम्म ल्याउन सकेको छैन। कानुनी शून्यता हुँदा तत्काल कुनै राजनीतिक दल विभाजन हुन चाहेमा के गर्ने अन्यल छ। सरकारले अध्यादेश मार्फत संशोधन गरेको तर नजगाएको अर्को कानुन हो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन। सत्ता स्वार्थ अनुसार कानुनकै उपहास हुने गरी अध्यादेश ल्याउने प्रवृत्तिकै कारण सदनबाट अनुमोदन नहुने र बिउताउन पनि बेवास्ता हुने गरेको हो।
नभ्याएर नजानेर गरे होइन, नियतवश गर्ने। संसद नभएको बेला ल्याउन पाइयो नि, नबनाइदिएपछि। अहिले संसद भएर त विधेयक ल्याउनु पर्यो, त्यो विधेयक संसद भएर नल्याइदिएपछि अध्यादेश ल्याउनु पाइयो। त्यसो भएको हुनाले सरकारको त नियतै खराब हुन्छ, कार्यकारिणी जहाँ पनि त्यस्तै हो। तर सांसदहरू सक्रिय भएर खोइ त्यो भनेर खोज्नु पर्थ्यो।
कानुन व्याख्या 2010 को व्यवस्था अनुसार अध्यादेश जारी भएपछि बसेको संसदको अधिवेशनले पारित गरेर 60 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण नभए त्यो कानुनी शून्यताको अवस्था हो। त्यसलाई संसदबाटै जगाउनुपर्छ। यो हाम्रो अभ्यास पनि हो। तर राजनीतिक स्वार्थका कारण महत्त्वपूर्ण कानुन जगाउन न त सरकार जिम्मेवार बनेको देखिन्छ न संसद नै। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।